जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। वन्देऽहं बुधवर्य माधव गुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः, अस्मद् परमगुरुभ्यो नमः, अस्मद् सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना चलिरहेको छ, पुरुषोत्तम महिना। आज जेठ महिनाको 13 गते परम पवित्र तिथि। आज दुईटा संयोग परेको छ। आज एकादशी तिथि, पवित्र एकादशी तिथि पनि परेकी छन्। सँगसँगै हजुरको पुरुषोत्तम महिनाको पुरुषोत्तम पवित्र महिनाको पावन अवसर पनि परेको छ। हजुरहरूलाई जानकारी गराउन चाहे, सधैँजसो बिहान हामीले पुरुषोत्तम मास माहात्म्य श्रवण गर्दै आइरहेका छौँ। आज एकादशी पनि परेको हुँदा 1-2 घन्टा ढिलो हामीले यो पुरुषोत्तम मासलाई प्रवाहित गरेका छौँ। पुरुषोत्तम मासको कथालाई प्रसारण गरेर हजुरहरूलाई सुनाएका छौँ। परम पवित्र पुरुषोत्तम मासको यो दिव्य चर्चा चलिरहेको छ, सत्सङ्ग चलिरहेको छ। भगवानले कृपा गर्नुभयो, सत्सङ्गको एउटा पुञ्ज हामीलाई, सत्सङ्गको एउटा पोको हामीलाई पुरुषोत्तम मास महात्म्यबाट प्राप्त भएको छ, जसलाई हामी अधिकमास पनि भन्छौँ, मलमास पनि भन्छौँ। प्रत्येक दिन एक एक अध्याय एक एक घन्टाको बसाइमा मैले हजुरहरूलाई पुरुषोत्तम मास अन्तर्गतका त्यहाँभित्र भएका कथाहरूलाई पनि सुनाइरहेको छु र सँगसँगै त्यहाँभित्र भएको कथाबाट हामीले मनन गर्नुपर्ने कुराहरूको पनि केही प्रकाश हजुरहरूलाई पारिरहेको छु। यो अर्घेलो महिनाहरू कोही नभएर हामी नै हौँ है। यो जीवात्मा रूपी अर्घेलो कहाँ जाने कहाँ जाने, स्वामी को हो भनेर छटपटिरहेको छ। भगवानको शरणमा परिसकेपछि, गुरुले भगवानको शरणागति गराइदिइसकेपछि भगवानको नाम हामीलाई प्राप्त हुन्छ। हामी भगवानको नामले युक्त भएर बस्छौँ अनि हाम्रो इज्जत बढ्ने हो। यो पुरुषोत्तम महिनालाई पनि भगवानको नाम प्राप्त भएर इज्जत प्राप्त भइरहेको छ। प्रसङ्ग बडा मिठा चल्दैछन्। प्रत्येक दिन हजुरहरूले कतिको ध्यान दिएर सुन्नुभएको छ, प्रसङ्गलाई कतिको बुझ्नु भएको छ, प्रत्येक दिनको कथामा कति रोचक रोचक प्रसङ्गहरू प्राप्त भइरहेका छन्। अनि त्यही रोचक रोचक प्रसङ्गहरूमा जोडिँदा मैले मिठा मिठा उदाहरणहरू पनि हजुरहरूलाई पस्किन पाइरहेको छु। हिजोको प्रसङ्ग मात्रै कस्तो दिव्य प्रसङ्ग छ। ती मेधावी नाम गरेका ऋषिकी छोरीले दुर्वासा ऋषिले पुरुषोत्तम महिनाको वर्णन गर्नुभयो। पुरुषोत्तम महिनाको वर्णन गरेर सुनाउनु भयो, नानी अबको 3 महिनामा पुरुषोत्तम महिना आउँदैछ, तिम्रा भाग्यमा त बडा ठुलो सौभाग्य मिल्यो नानी, यही पुरुषोत्तम महिनालाई तिमीले व्रत गर्नु ल भनेर बताउनु भएको। यिनले पुरुषोत्तम महिनाको तिरस्कार गरिदिन्। ठुला बडाले भनेको कुरा, महान व्यक्तिहरूले भनेको कुरा हाम्रो लागि हितै गर्छ भन्ने कुरा सबभन्दा ठुलो बुद्धिमानी हो हजुर। उहाँले मभन्दा धेरै पाको हुनुहुन्छ, मभन्दा धेरै उमेरको हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। उहाँले यो कुरा त्यसै भन्नुभएको छैन होला, मेरो हित गर्ने कुरा भन्नुभएको होला भनेर हामीले विचार गर्न जानिएनौँ। आफै मपाई भइयो, अरू कसैलाई तपाई भन्ने बुद्धि नआएर आफै मपाई भन्ने बुद्धि भयो भने कुरो बिग्रिन्छ। हिजोको कथाबाट अति सिक्न पर्ने सिक, महान व्यक्तिहरूले दिएको सामान्य चिज पनि हाम्रा लागि महान हुन्छन्। किन व्यक्ति महान हो नि त। व्यक्ति महान हो भने उसले सानो एउटा टुक्रो सानो केही चिज दियो भने पनि त्यो चिजलाई महान मान्नुपर्छ। महान व्यक्तिले दिएको सानो चिज। कहीँ जानुभयो हजुर, ठुलो सन्त महात्माहरूको सान्निध्यमा जानुभयो, ठुलो गुरुजी भएको ठाउँमा पुग्नुभयो तपाईँ, उहाँ गुरु महान गुरु हुनुहुन्छ, महान तपस्वी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। दर्शन गर्न जानुभयो, महान व्यक्तिसँग गएपछि त ठुलै कुरा पाइन्छ होला भन्ने हामी अभिलाषा राख्छौँ। ठुलो व्यक्तिसँग गएपछि त ठुलै कुरा पाइन्छ होला भन्ने अभिलाषा राख्छौँ। जानुभयो, दर्शन गर्नुभयो, फर्किने बेलामा उहाँले केही दिनु भएन। खासमा उहाँले खासमा केही दिनु भएन, एउटा सानो किसमिसको टुक्रो हातमा हालेर पठाइदिनु भयो। त्यो व्यक्ति बिचरा काठमाडौँदेखि यात्रा गरेर त्यति पर 12 घन्टाको यात्रा गरेर गएर दर्शन गरेर अनि दर्शन गरेर फर्किने बेलामा महान गुरु हुनु अरे, ठुला गुरु हुनु अरे, उहाँले त ठुलो आशीर्वाद दिनुहुन्छ अरे भन्ने सोचेर पुगेको। दर्शन गरेर फर्किने बेलामा एउटा सानो हातमा किसमिस हालिदिनु भयो। हातमा किसमिस पर्यो। अब त्यो किसमिस पर्यो, यत्रो परदेखि आएँ, यत्रो यात्रा गरेर आएँ, जा एउटा किसमिस। यो किसमिस त काठमाडौँमा पनि पाइहालिन्थ्यो नि, त्यही कलङ्कीको कलङ्की माता मन्दिरमा जाँदा नि पाइहालिन्थ्यो नि, त्यही पशुपतिमा जाँदा नि त दिन्थ्यो नि, यति जा एउटा किसमिस त भन्ने सोचेर त्यो किसमिसमा भाव आएन, त्यो किसमिसमा श्रद्धा आएन भने सब व्यर्थ हुन्छ। महान व्यक्तिले हातमा किसमिस हालिदिनु भयो, केही न केही यसमा रहस्य चाहिँ छ है भन्ने सोचेर श्रद्धा आफूले बढायो भने त्यही सानो एउटा किसमिसले नि सबै काम गर्छ। अब त्यो किसमिसलाई बिचरा यस जा एउटा किसमिस भनेर कप्प मुखमा हाले, फर्केर गए। खासमा त्यो किसमिस त ठुलो महत्त्वपूर्ण किसमिस रहेछ, महत्त्वपूर्ण किसमिस रहेछ। तपाईँको यज्ञ आँट्नु भएको उहाँले यज्ञ आँट्नु भएको, एक महिनाको यज्ञ आँट्नु भएको, एक महिनाको यज्ञ आँटेर 108वटा किसमिसका दाना, द्राक्ष फल भन्छन् त्यसलाई, 108वटा किसमिसका दाना त्यहाँ महालक्ष्मीको पूजा गर्दाखेरि 108वटा किसमिसका दाना महालक्ष्मीलाई अर्पण गरेर, पहिलो दिनमा महालक्ष्मीलाई अर्पण गरेर त्यो किसमिसको दाना अर्पण गरेर उहाँले पूजा सुरु गर्नुभएको। एक महिनाको पूजा सम्पन्न भइसकेपछि अब त्यो लक्ष्मीको प्रसादी खोज्न भनेर गएर यसो छामछुम पारेको त 108वटा किसमिसमा 107वटा किसमिस त कमिलाले खाइसके, मुसाले खाइसके, सबले खाइसके, छैन, एउटो किसमिस बचेको छ। एक महिनादेखि अनुष्ठान भएको छ, एक महिनादेखि पूजा भएको छ, महालक्ष्मीको पूजा भएको छ। त्यो एउटो किसमिस कति महत्त्वपूर्ण होला, कति महत्त्वपूर्ण होला। त्यस्तो महत्त्वपूर्ण किसमिस उहाँको हातमा हालिदिएको, उनले त बुझेनन् के त्यसको महत्त्व, एउटा जाओ किसमिस भन्ने मात्रै लायो। महान व्यक्तिले सामान्य चिज पनि हातमा हालिदिन्छन् भने त्यो महान व्यक्ति सरह नै हुन्छ। अरूलाई त यस्तो दिनुभयो, अरूलाई उस्तो दिनुभयो, त्यत्रो गुरु कहाँ गएको जम्मा एउटा फुल मात्रै दिएर पठाउनु भयो, त्यत्रो गुरु कहाँ गएको जम्मा एउटा सानो सियो जस्तो के हो यस्तो दिएर पठाउनु भएको छ। हेर्दा सियो हो त्यो, तर त्यो सियो कुनै यज्ञशालामा वर्षौँ दिनदेखि यज्ञमा प्रयोग भएर पवित्र भएको सियो पो छ कि यही सियोले प्रत्येक दिन भगवानको माला बनाएर भगवानको सेवा गर्यो भने तिम्रो समृद्धि बढेर आउँछ भनेर सियो पो दिनुभएको हो कि। महान व्यक्तिले दिएको चिजलाई सानो देखेर तिरस्कार गर्न हुँदैन भन्ने हिजोको कथाको प्रसङ्ग हो। महान व्यक्तिले दिएका हुन् भने सियो पनि महान व्यक्ति सरह नै महान हुन्छ है। महान व्यक्तिले दिँदाखेरि जे दिए पनि, एउटा माटाको ढेल्ला उठाएर फ्याँकिदिए पनि, माटाका ढेल्ला उठाएर फ्याँकिदिए पनि, एकादशी महात्म्यबाट राम्रो कथा आउँछ। एकादशी महात्म्यमा एउटा दानै नदिने एकजना महिला रहेछिन्, दान गर्न भनेपछि मरे जस्तो गर्ने, भगवान नै तिनलाई उद्धार गर्न भनेर तिनका घरमा जानुभयो। दान देऊ आमा भन्दा केही नदिएर ढेल्ला उठाएर हाने कि, ढेल्ला उठाएर ला यही माटोको ढेल्लो भनेर दिए कि, त्यही माटोको ढेल्लो भगवान पाएर खुसी भएर वैकुण्ठमा घर बनाइदिनु भएको छ। त्यही भएर गुरुजनहरूले, महात्माजनहरूले, महान व्यक्तिहरूले दिएको माटोको ढेल्लो पनि आशीर्वाद हुन्छ, तिरस्कार गर्न हुँदैन। ए ठुलै चिज दिनु होला, म त ठुलै नै साडी नै दिनु होला भनेर मक्ख परेर गएको, एउटा त्यान्द्रो दिएर पठाउनु भयो, मन दुखाएको छ। त्यो त्यान्द्रोमा पनि कत्रो शक्ति होला भन्ने कुरा भाव कहिले आउने? ठुलो भाग, ठुलो व्यक्तिसँग गएर ठुलै भाग खोज्न हुन्न अरे। जे दिन्छन् कारण छ, जे दिन्छन् यसमा रहस्य छ, जे दिन्छन् यसमा ठुलो प्रभाव छ, जे दिन्छन् यहाँ ठुलो महत्त्व छ भन्ने कुरा महान व्यक्तिहरूबाट आशीर्वाद थाप्दा, महान व्यक्तिबाट प्रसाद थाप्दा, महान व्यक्तिहरूबाट केही कृपा थाप्दाखेरि जत्रो प्राप्त भए पनि त्यसलाई महानै मान्नुपर्छ। हिजोको कथाको प्रसङ्ग हो। पुरुषोत्तम मास माहात्म्य हामीले श्रवण गर्दै आइरहेका छौँ। मैले हजुरहरूलाई माहात्म्य सँगसँगै, माहात्म्य मात्रै होइन, माहात्म्य सँगसँगै हाम्रो जीवनमा लागू हुने अत्यन्त व्यवहारिक कुराहरू पनि सिकाइरहेको छु। माहात्म्य सागर हो हजुर। भगवानसँग सम्बन्ध भएका कथाहरू सबै के हुन्? सागर जस्ता हुन्। यहाँभित्र डुबेर खोजे जे पनि पाइन्छ। एउटा विद्यार्थीले सुन्यो यही माहात्म्य कथा, एउटा विद्यार्थीले सुन्यो भने ओहो पढ्नुपर्ने रहेछ, विद्या नै सबभन्दा ठुलो कुरो रहेछ, विद्याभन्दा ठुलो केही रहेनछ भन्ने कुराको उसलाई बोध हुन्छ यही माहात्म्य सुनेर। एउटा गरिब व्यक्ति छ भने सम्पत्ति भनेको त भगवान होइछ, दुनियाँको खोस्टोलाई सम्पत्ति मान्ने हो भनेर एउटा गरिबलाई पनि यो माहात्म्यबाट ठुलो पुरस्कार मिल्छ। सबैलाई सबै कुरा मिल्ने, सबैलाई सबै कुरा मिल्ने, सबैको नजरबाट आफ्नै आफ्नै तरिकाको भाव दर्शन गर्न पाइने भएको भएर भगवान हो। भगवान जुरुक्को अगाडिपट्टि उभिनुभयो भने, भगवान अगाडिपट्टि उभिनुभयो भने सबैले आफ्नै आफ्नै ढङ्गले हेर्छन् अरे, सबैले आफ्ना आफ्नै ढङ्गले देख्छन् अरे। श्री भगवान कृष्ण जब मथुरामा कंसका मल्लशालामा, कंसका रङ्गमञ्चमा जब छिर्नुभयो भगवान कृष्ण, कंसले कति धेरै असुरहरू लगाएर भगवान कृष्णलाई मार्न खोज्यो, मार्न सकेन। अनि अक्रूरजीलाई पठाएर मामाले बोलाउनु भएको छ, ठुलो मेला हुँदैछ भनेर बोलाएर लिएर आऊ भनेर भन्नुभएको छ। अनि जब भगवान कृष्ण जानुभयो मल्लशालामा भित्र छिर्दाखेरि, हातमा हात्तीका दारा लिएर भगवान मल्लशालाभित्र छिर्दाखेरि, भगवान मल्लशालाभित्र छिर्दाखेरि सब त्यहाँ भएका जति पनि व्यक्तिहरू छन् आफ्नै ढङ्गले भगवानको दर्शन गरेका छन्। मल्लानाम असनिर्णाम नरवर कामस्मरो मूर्तिमान। मल्लहरूले वीर देखे भगवानलाई, नारीहरूले आहा ठ्याक्कै कामदेवको मूर्ति देखे भगवानलाई, आमाहरूले सानो बालका देखे भगवानलाई। जसलाई जे चाहियो त्यही देखिनेवाला हुनुहुन्छ अरे भगवान, त्यही चिज प्राप्त गराउनेवाला हुनुहुन्छ अरे भगवान। भगवानले वचन बाणी गरेका, भगवानका आशीर्वाद भएका यस्ता महात्म्यहरू पनि जसलाई जे चाहियो त्यही प्रदान गर्नेवाला छ। हामी भगवानका भक्तहरूलाई भक्ति प्रदान गर्नेवाला छ। हामी त भगवानका भक्त हौँ, हामीलाई भगवानको भक्ति बाहेक अर्को केही पनि चाहिएको छैन। त पुरुषोत्तम महात्म्यबाट हामीलाई के मिल्छ? भगवानको भक्ति, महात्माहरूको आशीर्वाद जस्तो भए पनि हामीले महान मानेर स्वीकार गर्नुपर्ने रहेछ। हिजो दुर्वासा ऋषिले पुरुषोत्तम महिनाको आराधना गर्न नानी तिम्रो सबै दुःख निवृत्ति हुन्छ भनेर भन्दा यसले पुरुषोत्तम महिनाको तिरस्कार गरी धन्नै रिसाउनु भएन दुर्वासा ऋषि, धन्नै श्राप दिनु भएन दुर्वासा ऋषिले, दया गर्नुभयो। हिजो दुर्वासा ऋषिको दयालुको ताको पनि दयालु पनि त्यति दयालु पनि हुँदो रहेछ भन्ने कुरा पनि हामीले श्रवण गऱ्यौँ। मूर्खमा दया गर्नुपर्छ अरे हजुर, मूर्खलाई गाली गर्ने होइन, हाम्रो उल्टो छ, मूर्खलाई गाली गर्छौँ, मूर्खलाई गाली गर्ने होइन, मूर्खलाई दया गर्ने हो अरे। सिकाउनु भयो हिजो, मूर्ख हो नि त, केटीकेटी हो, केही नजाने कि गुवाजी, अब केलाई के गाली गर्ने भनेर भन्नुहुन्छ अरे। निदाएकालाई, मातेकालाई, केटाकेटीलाई, नारीलाई, यिनीहरूलाई गाली गर्ने होइन रे, यिनीहरूलाई त दया गर्ने हो अरे। छोरी मान्छेलाई पनि दया गरिदिने, पत्र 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 बोलेर साह्रै दुःख दियो भने भयो बुद्धि छैन के गर्नु त नि, झर्किने होइन रे, गाली गर्ने होइन रे, त्यो झन् मूर्ख, आफू मूर्ख भइन्छ अरे। यस्तै हो, बुद्धि भए त पत्र पत्र गर्दै गर्थेन नि भनेर छोडिदिने रे, दया गर्ने रे, जय हो तिम्रो कल्याण होस्, भगवान्ले तिमीलाई सद्बुद्धि दिउन् भन्नु रे। त्यही सिकाउनु भएको छ हिजो प्रसङ्गमा। हिजोको प्रसङ्ग बडा दिव्य प्रसङ्ग थियो। मैले हजुरहरूलाई दुर्वासा ऋषिले पुरुषोत्तम महात्म्यको महिमा वर्णन गर्नुभयो। पुरुषोत्तम महात्म्यको उसले महत्त्व नजानेर म त शिवजीको पूजा गर्छु, शिवजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, हरि भगवान हुनुहुन्छ, त्यस्ताको पूजा गर्न नलगाएर मलाई पुरुषोत्तम महिना जा मलमासको पूजा गर्न लगाउने भनेर उल्टै जवाब फर्काइदिन्। नानी जे मन लाग्छ त्यही गर बा भन्नुभयो। दुर्वासा ऋषि बद्रिका आश्रम जानुभयो। यो नारीले त्यसपछि के गरी त? दुर्वासा ऋषि बद्रीनारायण फर्किसकेपछि यो नारीले घरमा बसेर के गरी त भनेर नारदजीले सोधिसकेपछि तब गएर नारायण ऋषिले सुन नारद, त्यसपछि त्यो नारीले अब दुर्वासा ऋषिले भनेको त मानिने, शिवजीलाई सबभन्दा ठुलो देवता मानी शिवजीको नाममा तपस्या गर्न थाली। के के गरी, कस्तो कस्तो तपस्या गरी, शिवजी प्रकट भएर के भन्नुभयो, आज यसले के वरदान पाइन्, यिनलाई के के फल मिल्यो भन्ने अध्यायको कथा चाहिँ आज एकादश अध्यायमा, 11औं अध्यायमा वर्णन गर्नेछु। त्योभन्दा अगाडि हजुरहरूलाई यसको मूल पाठलाई श्रवण गराउनेछु। मूल पाठ पश्चात त्यसको भावार्थलाई वर्णन गर्नेछु। हजुरहरूलाई जानकारी नै छ, हजुरहरूलाई मैले जानकारी गराइरहेको छु। यो पुरुषोत्तम मास मैले कथा भनिरहेको छु। मेरो भगवानको आराधना चलिरहेको छ। सबैले आफ्नो आफ्नो तर्फबाट सेवा गरिरहेका छन्। ठाउँ ठाउँबाट, देश विदेशबाट पनि थोरै भए पनि हाम्रो दुई चार पैसा भए पनि भगवानमा लागोस् भनेर मालपुवामा भोग लगाइदिनुहोस्, खिर भोग लगाइदिनुहोस्, केही न केही भोग लगाइदिनुहोस्, भगवानको यसो चावडा इट्टामा भए नि हालिदिनुहोस्, एक बोरा सिमेन्ट भए पनि लगाइदिनुहोस् भनेर सेवा पठाउने दाताहरू पनि हुनुहुन्छ। ती सेवा पठाउने दाताहरूको पनि नामावलीलाई सम्झिएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अर्पण गरेर म मूलका पाठलाई हजुरहरूलाई वर्णन गरेर सुनाउँछु। आज परम पवित्र एकादशी तिथि हो। एकादशी तिथि पारेर एकादशीकै दिनमा भोग लगाइदिनुहोस् है भनेर, एकादशीको दिनमा के भोग लगाउनुहुन्छ त स्वामीजी भनेर उहाँले प्रश्न गर्नुभएको थियो। मालपुवा त भगवान्लाई भोग लगाउनै पर्यो, मालपुवा भगवान्लाई भोग लगाउनै पर्यो। फापरको पिठोको मालपुवा बनाउने, चम्सुरको खिर बनाउने, भगवान्लाई राम्रोसँग ममफलीको दानालाई सिट्ठी लगाएर भगवान्लाई राम्रोसँग भोग लगाउने हो, त्यही फलाहार भोग लगाइदिनु स्वामीजी। चम्सुरको खिर, फापरको दानाको मालपुवा, ममफलीको चना जस्तै ममफली सिट्ठी लगाएर भगवान्लाई भोग लगाइदिनुहोस् है भनेर हाम्रो काठमाडौँ निवासी मीरा दिदीले, हाम्रो दुई बहिनी अत्यन्त श्रद्धालु दुई बहिनी हुनुहुन्छ, चम्पा मिश्रा दिदी र हाम्रो मीरा दिदी, जो काठमाडौँ सामाखुसी निवासी हुनुहुन्छ, बेला बेलामा सहयोग गरिरहनुहुन्छ। एकादशी द्वादशीमा यसो भगवान्लाई अर्चना गरिदिनुहोस् है भनेर सेवा पठाइरहनु भएको छ। उहाँ दिदीबहिनी आमा सबैजना बडा श्रद्धालु हुनुहुन्छ। अझ उहाँकी बुहारी हुनुहुन्छ प्रेक्षाजी, जो उहाँ अस्ट्रेलिया निवासी हुनुहुन्छ। लौ स्वामीजी, केही न केही नित्य सेवा गर्न मन लागेको छ, केही न केही नित्य सेवा के गर्ने होला भनेर उहाँले निवेदन गर्नुभएको। के नित्य सेवा गर्न मन लागेको छ त नि हजुरले भन्नुहोस् न त भनेर भन्दाखेरि जो सधैँ प्रयोगमा आओस् त्यो सेवा दिनुहोस् न भनेर भन्नुभयो। अब बत्ती त सबैले बालिरहेका छन्, अखण्ड बत्ती त सबैले बालिरहेका छन्, नित्य सेवा भनेको के गर्न मन लाग्छ त भन्दा राम्रो सेवा दिनुहोस् भनेर भन्नुभयो। अनि मैले तपाईँले आफैले भन्नुहोस् न त भनेर भनेको, मलाई यो बिजुलीको बिल चाहिँ तिर्न मन लाग्यो मलाई भन्नुभयो उहाँले। बिजुलीको बिल लाउनु त, ल हेर्नु त, पङ्खा चले नित्य पङ्खा, गर्मीमा त पङ्खा एकछिन 24 घन्टामा एकछिन पनि लाइन गयो मात्रै बन्द हुन्छ, पङ्खा रैँ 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 रैँ, पङ्खाले पनि भयो भयो एकछिन म पनि सुस्ताउँछु, भयो एकछिन म पनि सुस्ताउँछु भन्छ पङ्खाले, मलाई त्यो सेवा गर्न दिनुहोस् न भनेर उहाँकी बुहारी हाम्रो मीरा चम्पा मिश्रा दिदीकै बुहारी प्रेक्षाजी हुनुहुन्छ, बडा श्रद्धालु भक्तहरू हुन्छ, उहाँहरूले आज एकादशीको दिनमा भोग लगाउनु भएको छ। उहाँहरूको परिवारलाई पुरुषोत्तम भगवानको असीम अनुकम्पा रहोस् भन्ने मङ्गल कामना गर्दै यस्ता प्रकारले यी दान गर्ने दानवीर दाताहरूलाई सेवा गर्ने, यसलाई दान पनि भन्दिनँ म त, सेवा, भगवानकै वस्तु भगवानलाई अर्पण गर्नुभएको छ। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयत। यस्ता भक्तहरूलाई धेरै धेरै भगवान पुरुषोत्तमको कृपा अनुकम्पा रहिरहोस् भन्ने कामना गर्दै अब म हजुरलाई मूल पाठलाई श्रवण गराउनेछु। श्री नारद उवाच अचीकरत कुमारीयं महत्कर्मं सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। श्री नारायण उवाच अथारभत कल्याणी तप परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दिभृङ्गी निसेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिभिरविष्टुतं महासिद्धि विरष्टाभि प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटाजूटविराजितं चचार दुश्चरं बाला तमुद्दिश्य परं तप पञ्चाग्नीनां च मध्ये सा स्थायिनी ग्रीष्मगेरबहु हेमन्ते शिशिरे चैव शीतवार्यान्तरस्थितः व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथा। शिरोध प्रसितश्याम नीलालकविलुण्ठिता जम्बालबल्लरीपुञ्जैर्वेष्टिते बभौ जले। ब्रह्मरन्ध्रोद्गत श्रीमद् धूमराजिर्व्यदृश्यत नीलीनं सेव्यमानेव मिलिन्दादि प्रसर्पिणीः। वर्षा स्वानावृता सेते थण्डिले वृषिकान्विते सन्दयोरुभयोस्तन्वी धूम्रपानमचीकरत्। पुरन्दरपरां चिन्दा मवापाश्रित्य तत्तपः दुर्दशा दिविजै सर्वै स्पृहणीया महर्षिभिः। एवं तपसि वृत्तायां मार्षेयां नृपनन्दन गतान्यब्दसहस्राणि नवराजन्यभूषणः। सन्तुष्ट तपसा तस्य भगवान् पार्वतीपति दर्शयामास बालायै निजं रूपमगोचरं। तद्दृष्ट्वा सहजोत्तस्थौ देहप्राणमिवागतं तपः कृशापि सा बाला हृष्टपुष्टा तदा भवत्। भूरिबाय तपक्लिष्टा देवमीढा गरीयसी सा बाला वनता भूत्वा बबन्दे गिरिजापतिं। मानसैरुपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतां नाथ भक्तियुक्तेन चेतसाः। एकमा दबाइदिनु दाजु, एकमा दबाइदिनु। बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोमसूर्याग्निदिव्यनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। नरो नेकतापा विभूताङ्गपीड परे घोर संसार बाधौ निमग्न खलव्यालकालोग्र द्रष्टाभिद्रष्टो विमुच्येद भवन्तं शरण्यं प्रपन्नः। विभो येन बाण स्वकीकृतस्य मृता जीविता लर्कभूपालपत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युञ्जय प्राणनाथः। मखध्वंसकर्त समस्तारिहर्त सदा सेवकानां भवध्वंसकर्त नमो जन्महर्त पुरा सृष्टिकर्त त्वदीयानवप्राणनाथ घर्त त्वदीयानवप्राणनाथ घर्त। इत्येवं मनसा वाचा शिवं स्तुत्वा तपस्विनी वीरराम महाभागा मेधावी तनय नृपः। श्रीकृष्ण उवाच तत्कृतं स्तोत्रमाकर्ण्य तपसोग्रतरेण च प्रसन्नवदनां भोज तामुवाच सदाशिवः। शिव उवाच वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामाखीद तपस्विनीः। तदा कर्णकुमारीयं महानन्दपरिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं सदाशिवं। बालोवाच दीननाथ दया सिन्धो प्रसन्नश्चेन्ममोपरि तदा मत्कामितं देहि मा विलम्बं कुरु प्रभो। पतिं देहि पतिं मह्यं पतिं पतिमहं वृणे पतिं देहि महादेव नान्यन् मे चिन्तितं हृदि। एवमुक्त्वा सदार्येषि वीरराम कपर्दिन तदा कर्ण महादेवो जगाद मुनिकन्यकां। शिव उवाच त्वया यत स्वमुखेनोक्तं तदस्तु मुनिकन्यके पञ्चकृतस्त्वया यस्मात् पतिसम्प्रार्थितोऽधुनाः। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी सुरा सकलधर्मज्ञा साधव सत्यविक्रमः। यज्वान स्वगुणख्याता सत्यसन्धा जितेन्द्रिया तन्मुख प्रेक्षका सर्वे राजन्य गुणशालिन। श्रीकृष्ण उवाच इत्याकर्णवचस्तस्य धूर्जटेरनतिप्रियम् उवाचावनता भूत्वा बाला वाक्य विशारदा। बालोवाच एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम् एकस्या एक एवास्ति भर्ता नार्या सदाशिवः। न दृष्ट्वा न श्रुता क्वापि नार्येका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। त्वदीयाहं कथं शम्भो भवेयं पञ्चभर्तृका नैवार्हसि वचस्तेवं मयि वक्तुं कृपानिधे। तवैव ज्यायते लज्जा त्वदीयाहं यतः प्रभो। इत्याकर्णवचस्तस्य शङ्कर प्राहतां मुनिः। पुनः शिव उवाच मास्तु तेऽस्मिन् भवे भीरु भव्यं तत्परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपोबलात्। भर्तिजं सुखमासाद्य ततो गन्त्री परं पदं दुर्वासा मे प्रियो मूर्ति स त्वया अभवत्पुराः। सचेत् कोपावृत शुभ्रु निर्ददेह भुवनत्रयं त्वया गर्वातिरेकेण ब्रह्मतेज प्रमर्दितं। पुरुषोत्तमस्त्वया मासो न कृतो भगवत्प्रिय यस्मिन्नर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनस्वकम् अहं ब्रह्मादयो देवा नारदास्तपस्विन यदा देशकरा बाले तदाज्ञां को विलङ्घयेत्। समासो न त्वया मूढे पूजितो लोकपूजिता अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। नान्यथा भावितद्बाले पुरुषोत्तममखण्डनात् यो वै निन्दितं तं मासं स याति घोररौरवं। विपरीतं भवेत् तस्य न कदाप्यन्यथा भवेत्। पुरुषोत्तम भक्ताये पुत्रपौत्रधनान्विता परत्रेह भवां सिद्धिं याता यास्यन्ति यान्ति च। वयं सर्वेपि गिर्वाण पुरुषोत्तम सेविनः। यस्मिन् संसेविते शीघ्रं प्रीयते पुरुषोत्तम। संसेवनीयं कथं मासं न भजाम सुमध्यमे। अत्युत्कटानां महतां वचो मिथ्या कथं वद। अनुनेया हि मुनय सदसद्वादवादिनः। वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर्ददे हरे। चकिता सा भवद्बाला यूथभ्रष्टा मृगी यथाः। सुतोवाच शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैव दिशं प्रयाते। चिन्ता बबाधे मुनिराजकन्यां हत्वा यथा वित्र हनं मुनीषः। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये शिववाक्यं नाम एकादशोऽध्यायः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं, कृष्णमाधवं हरिहरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्णमाधवं हरिहरि बालमुकुन्दं, कृष्णमाधवं हरिहरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। यस्ता प्रकारले श्री नारायण भगवानले पुरुषोत्तम मास महात्म्य अन्तर्गतको 11औं अध्यायमा नारायण भगवानले नारदजीलाई भन्दै हुनुहुन्छ, दुर्वासा ऋषि बद्रिका आश्रम फर्किसकेपछि यी नानीले पञ्चाग्नि लगाएर आफ्नै आश्रममा बसेर शिवजीको तपस्या गर्न थालिन्। है, शिवजीको घोर जटाजुटले जेलिएका त्यस्ता स्वरूप भएका मनमा शिवजीको मूर्तिलाई धारण गरेर यिनले घोर तपस्या गर्न थालिन्। चचार दुश्चरम बाला तमोद्दिश्य परम तपः पञ्चाग्निनाम च मध्ये सा स्थायिनी ग्रीष्मगेर। गर्मीका बेलामा पाँचवटा अग्नि, पञ्चाग्नि जलाएर पाँच ठाउँमा आगो जलाएर बीचमा बसेर तपस्या गर्ने पञ्चाग्नि तपस्या, त्यो पनि गर्मीमा, वैशाख जेठको गर्मीमा पञ्चाग्निको तपस्या गर्न थालिन्। जेठ असारको टन्टलापुरे घाममा पञ्चाग्नि जलाएर वरिपरि पाँच ठाउँमा दन्काएको धुनी लगाएर बीचमा आसन जमाएर तपस्या गर्थिन्। हेमन्त महिना आउँथ्यो, चिसो महिना। हेमन्तको जाडोमा मङ्सिर पुसका बेलामा माघ फागुनमा चिसो पानीभित्र पसेर टाउको मात्रै देखाएर चिसो पानीमा डुबेर जलमा रहेर कमलको फुल जस्तै टाउको बाहिर निकालेर शोभित भएर सुन्दरी भएर यिनले तपस्या गर्थिन्। शिरबाट तलतिर निधारमा लट्केर फैलिएका काला निला अलङ्कारले छोपिएकी मानो त्यो पानीमा कमल फुलेको जस्तो देखिन्थ्यो। यिनले जाडाका महिनामा पानीमा डुबेर तपस्या गर्न थालिन्, गर्मीका बेलामा आगो तपाएर तपस्या गर्न थालिन्। त्यो चिसो पानीभित्र बसेर नाकले सास फेर्दा त नाकले फेरेको सासबाट धुवाँ निस्किन्छ अरे, बाफ निस्किन्छ अरे, त्यसरी घोर तपस्या गर्न थालिन्। शिरोध प्रसितश्याम नीलालक विलुण्ठितः ज्वाला बल्लरी पुञ्जैर वेष्टिते बभौ जले वर्षस्वानावृता सेते थण्डिले बासिकान वृते। आकाशमा यस्ता प्रकारले वर्षा ऋतुमा साउनका झरीमा चटाई बिछ्याएर यज्ञ कुण्डलको दलानमा केही पनि नउडेर पातलो कपडा लाएर झमझम पानीमा भिजेर तपस्या गर्न थालिन्। खाना चाहिँ के खान्थिन् नि त भन्दा आगो बालेर धुवाँ पिएर तपस्या गर्न थालिन्। यस्तो तपस्या गरिन्, यस्तो तपस्या गरिन्, पुरन्दर पराम चिन्ताम अवापा श्रुत्य तत्तपः। त्यो तपस्या देखेर इन्द्रलाई पनि डर लाग्यो, ओहो यस्तै तरिकाले तपस्या गर्दै गइन् भने त मेरो आसन नै छिनछिन क्या हो भन्ने यिनलाई लाग्यो। हेर्नुहोस् है, कथा सकिएपछि बालभोग चाहिँ कथा सकिएपछि बाँड्ने भन्नु है, म पनि आउँछु, अब आधा घन्टामा कथा सकिदिन्छु। पुरन्दर पराम चिन्ताम अवापा श्रुति तत्तपः। यस्ता प्रकारले चिन्ता गरे, तपस्या, घोर तपस्या गरे गरेपछि दुर्दर्शा दिविजय सर्वै स्पृहणीया महर्षिभि, घोर तपस्या यिनले गर्न थालिन्। तपस्या गर्दै गएको सारा देवताहरूको आसन डगमगाउन थाल्यो। तपस्वीहरूले पनि रुचाइने प्रशंसनीय तपस्या गरेकी थिइन्। घोर तपस्या गर्दै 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 गएकी हे युधिष्ठिर, भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, त्यो तपस्याको प्रभावले 9000 वर्ष बिते। आश्रममै बसेर यी मेधावी ऋषिकी छोरीले 9000 वर्ष तपस्या गरिन्। दर्शयामास बालायै निज रूपम अगोचरम गतान्यब्द सहस्राणि नवराजन्य भूषण। शिवजीको नाममा घोर तपस्या 9000 वर्ष बिते। अब त्यो तपस्याले सन्तुष्ट भएर एकदम प्रसन्न हुनुभएका पार्वतीका पति भगवान शङ्करले त्यो तपस्विनीलाई दर्शन दिन भनेर आउनुभयो। दिव्य स्वरूपलाई दर्शन देखाइदिनु भयो। अब भगवान शङ्करजी ढप्प लाएर घाँटीमा सर्पको माला लगाउनु भएको, त्रिशूल हातमा लिनुभएको, कपूर जस्तो गोरो, कर्पूर गौरम करुणावतारम, झप्प शङ्करजीको यिनले दर्शन गरिन्। आफ्ना अगाडि झरकजुरुक्कै उठिन्, हात जोडेर तपस्या गर्दा दुब्लाएकी, पातली भएकी, हृष्टपुष्ट नभएकी त्यो पातली केटी 9000 वर्षदेखि तपस्या गर्दै गरेकी शरीर कस्तो भएको थियो होला। शङ्करजीको दर्शन गर्न साथ हृष्टपुष्ट राम्री भइहालिन्। नम्रतापूर्वक हात जोडेर निहुरिएर शङ्कर भगवानलाई प्रणाम गरिन्। विश्ववन्दित हुनुभएका भगवान शङ्करलाई मनै मनले, अब 9000 वर्ष भइसक्यो तपस्या गर्न थालेको, पूजा गर्ने कुरा त केही पनि छैनन् त्यहाँ, कहाँबाट कपुर खोजेर ल्याउनु, कहाँबाट अगरबत्ती खोजेर ल्याउनु, केही त थिएन। मानसिक रूपले सबै कुरा जुटाएर विधिपूर्वक आफ्ना नाथलाई शिवजीलाई यी कन्याले विधिपूर्वक पूजा गरिन्। विधिपूर्वक आफ्नो जे जे मिलिन्छ ती सबै कुरा लिएर शिवजीको पूजा गरिन्, मनमा नै पूजा गरिन् र फुल लिएर हात जोडेर स्तुति गरिन्। अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। नरो नेकतापा विभूताङ्ग पीड परे घोर संसार बार्धौ निमग्न। खलव्याल कालोग्रदष्टाभिदष्टो विमुच्येत भवन्तं शरणं प्रपन्नं, विमुच्येत भवन्तं शरणं प्रपन्नं भनेर हात जोडेर अन्धकारलाई नष्ट गर्ने हुनुभएकै, तीन तीनटा आँखा धारण गर्नुभएको यस्ता शिवजी हजुरलाई मेरो नमस्कार छ। अनेक तापले चिन्ताएका, पिरिएका, छटपटाएका, घोर संसार रूपी समुद्रमा चुर्लुम्म डुबेका, दुष्ट रूप सर्पहरूले डसिएका, कालका अति तीखा दाँतहरूले घसिएका मनुष्य पनि तपाईँको शरणमा परे भने मुक्त हुन्छन्। त्यो दुःखबाट नष्ट, त्यो दुःखबाट मुक्त भएर सदाको लागि आनन्द प्राप्त गर्छन्। हे भोलेनाथ, हे कृपा सिन्धु, हे भोले बाबा, म हजुरको शरणमा परेकी छु। बाणासुरलाई अपनाउनु भयो, मरिसकेकी अलर्क राजाकी पत्नीलाई हजुरले जीवित बनाउनु भयो। हे भूतेश, हे चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, म हजुरको शरणमा परेकी छु, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर विधिपूर्वक यिनले शङ्करजीको ध्यान गरिन्। शङ्करजीको विधिपूर्वक यिनले स्तुति गरिन्। इत्येव मनसा वाचा शिवं स्तुत्वा तपस्विनी। तपस्विनी 9000 वर्ष तपस्या गरेको तपस्याको बल पनि थियो। भगवान शङ्करजीको दिव्य यिनले स्तुति गरिन्। शङ्करजीले दिव्य स्तुति सुनिसकेपछि बडा प्रसन्न हुनुभयो। भगवान कृष्ण भन्नुहुन्छ, तत्कृतं स्तोत्रमाकर्ण्य तपसोग्रतरेण च प्रसन्न वदनां भोज तामुवाच सदाशिव। यति मिठो स्तुति गरिन् यिनले, यति मिठो स्तुति गरिन् कि भगवान त मुसुक्क हाँस्नुभयो अरे। भोले बाबा मुसुक्क हाँसेर ती देवीले गरेको स्तुतिलाई सुनेर मन अति प्रसन्न भएर शिवजी भन्नुहुन्छ, नानी तिम्रो तपस्या पनि घोर भयो, तिम्रो स्तुति पनि त्यति नै मिठो नानी, म अति खुसी भएँ, वर माग नानी भन्नुभयो शिवजीले। वरम वरय भद्रम ते यस्ते मनसि वाञ्छितम, तिम्रो मनमा जे छ त्यही वर माग भन्नुभयो शिवजीले। प्रसन्नोस्मि महाभागे मामा खिद तपस्विनी। कति पनि शङ्का गर्नु पर्दैन, दिनुहुन्छ कि दिनुहुन्न होला, के हुन्छ होला भन्ने कुराको पिर कति मान्नु पर्दैन। तिम्रा मनमा जे छ नानी त्यही वर माग, तिमीलाई मैले तिमीले चाहेको वर म तिमीलाई अवश्य दिन्छु। वरम वरय, वर माग नानी भन्नुभयो अरे। यति भनिसकेपछि तदा कर्ण्य कुमारीयम, आहा शिवजीको मुखबाट तिमीलाई जे इच्छा लाग्छ त्यही माग भनेपछि कति प्रसन्नता भयो होला। महानन्द परिप्लुता हो, मेरो मनोकामना पुरा हुने भयो। उवाच वचनम राजन सुप्रसन्नम सदाशिवम, प्रसन्न भएको शिवजीका अगाडि हात जोडेर यिनले वर मागिन्। हो, यहीँ ख्याल गर्नुपर्ने कुरा छ। अब वर माग्दा के माग्छिन्, कसरी माग्छिन्? पुरुषोत्तम मास महिनामा इन्ट्रेस्टिङ कथा हो यो, एकदम रमाइलो कथा यो एकादश स्कन्धमा। अब माग्ने बेला यिनले हेर्नुहोस् है के भन्छन्, दीननाथ दया सिन्धो प्रसन्नश्चेन ममोपरि। हे दीननाथ, म माथि प्रसन्न हुनुहुन्छ, म माथि खुसी हुनुहुन्छ भने मैले चाहना गरेको कुरा मलाई दिनु भनेर आत्तिएको के आत्तिएकी थिइन् यिनी। हामीले यतिन्जेल कथा सुन्दै आयौँ नि त, दुई चार अध्याय कथा सुन्दै आयौँ। यिनको मनैदेखि आत्तिएको कुरा के थियो? यिनलाई त दुलाहा चाहिएको थियो के अरे, यिनलाई त बिहा गर्न पाए, मेरो पनि लोग्ने भए, मेरो पनि पति भए, मेरा पनि छोराछोरी भए भनेर मनैदेखि भित्रैदेखि गढेको थियो नि त। बिहा गरेर जान पाए, बाउले पनि बिहा गरेर केटो खोजेर बिहा गरेर दिम्ला भन्दा भन्दै बाउ पनि बितेर गए। केटीकेटीदेखि नै बिहा गर्न खुब रहर गरेकी, 9000 वर्ष तपस्या गर्दा पनि त्यो बिहा गर्ने रहर मर्या छैन। अब शिवजीले वर माग नानी, जे माग्छौ त्यही दिन्छु भनेर शिवजीले भनिसकेपछि त मन कति खुसी भयो होला। त्यो खुसीको चक्करमा के भनिन्, पतिम देही पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देही महादेव नान्यन मे चिन्तितम हृदय। मलाई पति दिनु, मलाई पति दिनु, मलाई पति बाहेक अरू केही पनि चाहिएको छैन, पति भए मलाई सबै थोक पुग्छ, पति नै मेरो इच्छा हो भनेर पाँचचोटि पति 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 भनिछन्। लौ जा हेर्नुहोस् है, पाँचचोटि पति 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 निस्क्यो मुखबाट। आत्तिएको व्यक्तिले भन्छ नि त भोक्ला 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 भने जस्तै, ए छिटो चिया पकाऊ चिया पकाऊ चिया पकाऊ चिया पकाऊ भन्छ नि त। आत्तिएको व्यक्तिले के भन्छ, bathroom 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 गर्छ नि। चाहिएको त एउटा बाथरुम हो, पाँचवटा बाथरुममा के गर्नु र, पाँचवटा बाथरुम जाने होइन। तर आत्तिएको व्यक्तिले के भन्छ, bathroom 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 गर्छ नि, पाँचवटा बाथरुममा जाने हो र एउटा मान्छे होइन। त्यो आत्तिएर यिनले पनि के गरिन्, हे दीननाथ हे भोलेनाथ पतिम देही पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देही महादेव नान्यन मे चिन्तितम हृदय। मलाई पति बाहेक मेरो हृदयमा अर्को कुनै कामनै छैन, मैले श्रीमान पाएँ भने म सबभन्दा खुसी हुन्छु, मलाई पति दिनु पति दिनु पति पति चाहियो भनेर पाँचचोटि पति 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 भनिछन्। एवं मुक्त्वा तदार्षेयी वीरराम कपर्दिन तद्याकर्ण महादेवो जगाद मुनिकन्यकाम। मलाई झट्टै पति दिनुहोस्, कति पनि ढिलो नगर्नुहोस्, हे महादेव मलाई पति दिनुहोस्, हे महादेव मलाई पति दिनुहोस् भनेर यस्ता प्रकारले चाहना गरिन्। महादेवलाई यस्तो भनेपछि ऋषिकन्या चुप्प लागिन्। महादेवले भन्नुभयो, शिवजीले भन्नुभयो, हे मुनिकन्या, तिमीले जे कुरा आफ्नो मुखले भन्यौ, तिमीले जे कुरा तिम्रो आफ्नो मुखले भन्यौ त्यही कुरा तिमीलाई पुरा होस् भन्नुभयो। हेर्नु, महान व्यक्तिहरूका अगाडि जाँदा, महान व्यक्तिहरूसँग गएर बोल्दा, महान व्यक्तिहरूसँग गएर आफ्नो निवेदन टक्राउँदा बडा विचार गरेर बोल्नुपर्छ हजुर। महान व्यक्तिहरू भनेका त कम्प्युटर जस्ता हुन्छन् हजुर, कम्प्युटर जस्ता। कम्प्युटरमा गएर कहिले कहिले अब त यस्तो जमाना पनि आउँछ, यस्तो जमाना पनि आउँछ, यस्तो जमाना आउँछ, मोबाइलमा बोलिदिए हुन्छ, मोबाइलमा थिचिरहनु पर्ने पर्दैन, मोबाइलमा यति भनिदिए हुन्छ। यस्तो जमाना पनि आउँछ, ए मोबाइल त्यो रामप्रसाद सुवेदी नाम गरेको व्यक्तिको खातामा 5000 हालिदिइहाल त भनेर एकचोटि भन्नुभयो, मोबाइलले आफैले जानेर रामप्रसाद सुवेदी खोजेर एकाउन्ट नम्बर खोजेर 5000 रुपियाँ हालिदिइहाल्छ झुक्किएर। ए मोबाइल, रामप्रसाद सुवेदीको खातामा 5000 हालिदिए, बुझिस् नि कति हजार, 5000, 5000 हालिदिए है, 5000 भनेर चारचोटि भन्दा भ्याइयो, 20,000 भ्याइयो। त्यस्तो जमाना पनि आउँछ। गुरुहरू भनेका, भगवान महान व्यक्तिहरू भनेका कम्प्युटर जस्तै हुन्छन्। एउटा बोली बोल्नुपर्छ, ठक्क त्यहाँ सावधान भएर बोल्ने, सावधान भएर प्रार्थना गर्ने। अब यिनले पनि के गरिदिन्, भगवान शिवजीका अगाडि उभिएर पतिदेव पतिदेव पतिदेव, पति भए मलाई पुगिहाल्छ, पति बाहेक अर्को केही चाहिएको छैन। पाँचचोटि पतिकी पति पतिकी पति गरिहालिन्। भगवान शिवजीले भन्नुभयो, म त कम्प्युटर हो, तिमीले जे जे भन्यौ त्यही सुने, मैले त ओके गरिदिइसकेँ, तिम्रा पाँचवटा पति हुन् भनिदिनु भयो। जा, तिम्रा पाँचवटा पति हुनु भनेर शिवजीले त आशीर्वाद दिइहाल्नुभयो। एवमुक्त्वा तदार्षेयी वीरराम कपर्दिन यत् त्वया यत् स्वमुखो नोक्तम तदस्तु मुनिकन्यके। हे मुनिकन्या, तिमीले जे भन्यौ पञ्चकृतस्त्वया यस्मात् पति सम्प्रार्थितो धुना, तिमीले पाँचवटा पतिको याचना गरेकी छेउ, तिमीलाई त्यो पाँचवटा पति मिलोस्। ए सुन्दरी, तिमीलाई पाँचवटा पति हुनेछन्। फेरि तिमी जस्ती तपस्वीले मागेका पति सामान्य हुन्नन्, शूरवीर हुनेछन्, सकल धर्म जान्नेवाला हुनेछन्। सकल धर्म जान्नेवाला युधिष्ठिर, शूरवीर भीमसेन, सत्यपराक्रमी अर्जुन, राम र नकुल, हक्की सहदेव। हेर्नुहोस् त, तिम्रा त यस्ता गुणले सम्पन्न हुनुभएका पाँचवटा पति हुनेछन्, ठुल्ठुला यज्ञ गर्नेछन् तिम्रा पतिहरूले, सद्गुणले विश्वमा विख्यात हुनेछन् तिम्रा ती पाँचवटा पति, सत्यका लागि मरिमेट्नेछन् तिम्रा ती पाँचवटा पतिले, जितेन्द्रिय हुनेछन्, इन्द्रियको इच्छालाई जितेका हुनेछन्, जे काम गर्दा पनि तिम्रो मुख ताकेर तिमीसित परामर्श गरेर बल्ल तिनले काम गर्नेछन्। पाँचवटा पति हुन् तिम्रा, र पनि तिम्रो मुख नताकिकन, तिमीलाई नहेरिकन, तिमीसँग भनेर यसो आँखी भौँ नघुमाइकन केही गर्ने छैनन्। जति नै सुर भए वीर भए पनि त्यस्ता पति तिमीले पाउनेछौ। हुन पनि हो, पाँच पाण्डवहरूले द्रौपदीको इसारा बिना केही गर्थे र आफ्ना पाँचवटा सन्तान मारेको अश्वत्थामाले पाँचैवटा शिर काटेर शरीर मात्रै घरमा छोडेर गएको अश्वत्थामालाई अर्जुन रिसाएर, उग्र हुनुभएको अर्जुन रिसाएर गएर समातेर लिएर आउनु भएको छ, घिसारेर लिएर आउनु भएको छ। कति रिस उठ्या होला आफ्ना छोरा सुतेका साना बालकलाई मार्दा त्यो बाउलाई कति रिस उठ्या होला। तर पनि घिसारेर लिएर आएर द्रौपदीले के भन्छन् सोध्छु भनेर लिएर आउनु भएको अरे। घिसारेर लिएर आएर मार्न भनेर भीमसेनले त खाल्टो खनेर जिउँदै गाड्ने हो यो पापीलाई भनेर खाल्टो खनेर राख्दा पनि द्रौपदीले छोडिदिनु भनेर भनिन्। तर पनि अर्जुनले छोड्न नखोज्दा मुच्यताम मुच्यताम छोडिदिइहाल्नु भनेर द्रौपदीले के भने कि वीर गाण्डीवधारी अर्जुन, अर्जुन कम्ता पराक्रमी हो, अर्जुनको पराक्रम सानो छ, एउटै हातले बाण चलाउँथे अर्जुनले, एउटै हातले धनुष बाण एकैचोटि चलाउने, एउटै हातले चलाउने, दुईटा हातमा धनुष र बाण लिएर दुईटा हातले खिच्दै छोड्दै समात्दै खिच्दै छोड्दै गर्थे। पानीको वर्षा जस्तो बाण छोड्थे अर्जुनले। अर्जुन इन्द्रको अवतार हो, अर्जुन भगवान स्वयं सारथी बन्नुभएको छ। त्यो अर्जुनले पनि द्रौपदीलाई के गरौँ भनेर आँखी भौँ सन्काउँथे। द्रौपदीले भनिन् भने त्यत्रो प्रभाव थियो द्रौपदीको। सबले त्यत्रो बलशाली भीम, त्यत्रो धर्मात्मा युधिष्ठिर, युधिष्ठिरलाई फाट्ट भनिदिनुहुन्छ द्रौपदीले, हुन्न युधिष्ठिर, तुरन्तै युधिष्ठिर समिहाल्नुहुन्थ्यो। त यहाँ शिवजीले भन्नुहुन्छ, हेर तिम्रा पाँचवटा पति हुनेछन्, ती पाँचवटा पति कस्ता हुनेछन्? तिम्रै इसारामा काम गर्नेछन्, तिम्रो मुख ताक्नेछन्, तिम्रो मुख ताक्नेछन्, तिमीसित परामर्श गर्नेछन्, अनि तिमीसँग पराक्रम गरेर तिनीहरू क्षेत्रीय वीर कहलाउनेछन्। त्यस्ता तिमीले पति पाउनेछौ। श्रीकृष्णले भन्नुभयो, यस्ता प्रकारले महादेवले वर दिनुभयो। महादेव, ती महादेवको न कोही प्रियारा छन्, कोही के छन्। अब न महाराजीले तिम्रा पाँचवटा पति, ल त नि मैले भनिदिएँ, तिम्रा पाँचवटा दुला हुने भए खुसी भौ, आनन्द भौ भन्नुभयो। शिवजीको यस्तो वचन सुनिसकेपछि ती बालिकाले हात जोडेर भनिन् अरे, पहिला जिस्किनु त भए होइन नि भनिन् अरे। हजुर जस्तो महान व्यक्ति, हजुर जस्तो परमात्माले पनि यस्तो उरौन्ठौलो बोली यस्तो जिस्किएर बोल्न चाहिँ हुन्न है भनिन् अरे। पहिले म जिस्केको होइन भन्नुहुन्छ अरे शिवजीले, मलाई जिस्किन आउँदैन भन्नुहुन्छ अरे शिवजीले। तिमीले जे भन्यौ त्यही कुरा तिमीलाई प्राप्ति हुँदैछ। तिमीले पाँचवटा पति भनेकी हौ, तिमीलाई पाँचवटा पति प्राप्त हुनेछ। बालिकाले भने नि, हे शिवजी, एउटी नारीको त संसारमा एउटा लोग्ने पो हुन्छ, एउटी नारीको एउटा पति पो हुन्छन्। हे गिरिराजकान्त, हे गिरिजाकान्त, हे पार्वतीका पति, हे पार्वतीका प्यारा पति, हे भोले बाबा, मलाई एकैचोटि पाँचवटा पति किन दिनुभएको? यो त अचम्मै भएन र, संसारमा हुँदै नभएको काम भएन र।
संसारमा कसैको पनि छैनन् कि एकैचोटि पाँचवटा पति त। एउटा छोरा मान्छेको पाँचवटा पत्नी त सुन्निया छ, एउटी नारीको पाँचवटा पति कहाँ सुन्निया छ? अचम्मै हुँदै नभएको कुरा, संसारमै नभएको कुरा। यस्तो वर त मलाई नदिनु न भोले बाबा, यस्तो वर त मलाई नदिनु न भोले बाबा भनेर द्रौपदी कन्याले शिवजीसँग प्रार्थना गर्न थालिन्। न दृष्टा न श्रुता क्वापि नारी एका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। पुरुषको पाँचवटा पत्नी भएको त ठिकै छ, सातवटा पति, 10वटा पति, सातवटा दुलै भएको त मैले देखेको छु। सातवटा दुलै भएको रामपुरमा एकजना हुनुहुन्थ्यो, सातवटा दुलै मैले आफैले मेरै जमानामा देखेको। म पनि त धेरै पुरानै जमानाको रहेछु भन्नु पर्यो होइन। सातवटासम्म त ठिकै छ, एउटा पुरुषको 6-7वटी पत्नी भएको त सुन्निया छ, एउटी नारीको पाँचवटा पति कहाँ सुन्निया छ, कहाँ सुन्न पाइन्छ यस्तो? यस्तो नगर्नु न प्रभु। त्वदीयाहं कथम शम्भो भवेयं पर्चभर्तिका। म हजुरकै होइन र। यसले घोर तपस्या गरेर हजुरलाई खुसी पारे होइन, हजुरलाई प्रसन्न पारे होइन। ल भन्नुहोस् त भोले बाबा, हजुरको म अब हजुरको भक्तले पाँच पाँचवटा पति लिएर घुम्दाखेरि भगवान् शिवजीका भक्तहरू त पाँचवटा पति लिएर पनि हिँड्छन्, भगवान्का शिवजीका भक्तहरू त पाँचवटा दुला पनि बोकेर हिँड्छन् भनेर हजुरकै बेइज्जत हुने होइन र। हे भोले बाबा, यस्तो नगरी बक्सियोस्, म माथि दया गरी बक्सियोस्। त्वदीयाहं कथम शम्भो भवेयं पञ्चभर्तिका नैवार्हसि वचस्तेवं मयि वक्तुं कृपानिधे। हे कृपानिधि, दया गरेर म माथि कृपा गर्नुहोस्। त्वयैव जायते लज्जा त्वदीयाहं यत प्रभो। हजुरलाई नै लाज लाग्ने कुरो भयो भोले बाबा, यस्तो त हजुरले वर दिँदा पनि सुहाएन कि पाँचवटा पत्नी पतिको पत्नी होस् भनेर यस्तो वर दिएको हजुरलाई पनि सुहाएको छैन भनेर यिनले हात जोडेर बिन्ती बिसाइन्। अब के गर्नु, फुस्की त गो, बाणी फुस्किगयो, अब फुस्केर गइगयो, शिवजीले तथास्तु भनिदिइहाल्नुभयो। त्यही भएर बडा बोल्दा बडा विचार गर्नुपर्छ हजुर। बोली भनेको ठ्याक्कै भात पस्किए जस्तै हो हजुर। बोली भन्ने कुरा ठ्याक्कै खाना पस्के जस्तै हो हजुर। खाना पकाउने व्यक्तिले के गर्नुपर्छ अरे त पहिला भन्दा, यदि तपाईँ खाना पकाउने मान्छे हो, खाना पकाउने व्यक्ति हो भने भगवान्लाई भोग लगाइसकेपछि अलिकति चाख्नुपर्छ अरे। नुन कतिको चर्को छ, पिरो कतिको छ, विचार गरेर चाखेर आफूलाई मन परेन, ओहो नुन चर्को रहेछ भन्ने आफूलाई ठिक लागेन भने अरूलाई पनि पस्किन हुन्न अरे। आफूलाई ठिक नलाग्ने कुरा अरूलाई पस्किन हुँदैन। मलाई जे होस् होस्, मलाई त ठिक लागेन, अरूलाई त चलाउँछु भन्नु हुन्न अरे। बोली पनि भोजन जस्तै हो अरे, खानेकुरा जस्तै हो अरे। आफूलाई मन पर्दैन भने अरूलाई पस्किन हुँदैन। बोल्दा बडा विचार गर्नुपर्छ। बोली र गोली त गोली बरु हस्पिटल लिएर गएर निकालेर फाल्न मिल्छ, गोली लागेको बरु आजभोलि त अनेक प्रकारको चाहिँ दबाईहरू पाउन थालेका छन्, गोली लागेको बरु दाग मेटाउन सकिन्छ। बोलीले ढिच्याउ पारेर हानेपछि त भित्र पसिसकेपछि कता हो कता हो त्यो बोली। गोली बरु निकालेर फाल्न मिल्छ, बोली निकालेर फाल्न मिल्दैन। बोलीले हानेको चोटको दाग त जीवन त्यसले मलाई फलानु दिन फलानु गति फलानु बारे बिहान यति बजेर यति मिनटमा भनेर मान्छेले जीवनभर सम्झिन्छ, मिनट पनि सम्झेर बसेको हुन्छ। हजुर, बोली बोल्दा बडा विचार गर्नुपर्छ। त्यही भएर मन्दिर जाँदा, भगवानको सान्निध्यमा बस्दा, भगवानको पूजा गर्दा, भगवानको आराधना गर्दा, कथा सुन्न जाँदा पतर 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 बोलियो भने त्यो पुरा हुन्छ। फ्याट्ट त्यही बेलामा तपाईँले चाहिँ त्यही बेलामा ठ्याक्क तपाईँले त्यही बेलामा चाहिँ अनेक प्रकारको सोचिरहनु भएको थियो, त्यही बेलामा भगवान्ले सुन्नुभयो भने त्यो सोचेको कुरा पुरा हुने भयो कि भएन? त्यही भएर जे पाए त्यही सोच्नु भएन, जे पाए त्यही बोल्नु भएन, ठिक्क अड्कलेर बोल्नु पर्यो। बोलिहाल्यो फुस्किहाल्यो, आत्तिएर पति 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 गरे कि पाँचवटा पति त लौजा तिम्रो भइजाऊ भनेर भनिदिइहाल्नुभयो। धेरै धेरै बोल्न हुन्न, धेरै बोल्नु धैर्य गर्नुपर्छ, आराम गर्नुपर्छ, धैर्यले बोल्नुपर्छ। अनि यी त ब्राह्मणकी छोरी थिइन्, ऋषिकी छोरी, विद्वान पनि थिइन्, ज्ञानी पनि थिइन्, 9-9 हजार वर्ष तपस्या गरेकी पनि थिइन्, शिवजीको परम भक्त पनि थिइन्। यिनलाई चाहिँ धैर्य किन नआएको होला?
यिनको धैर्य त्यति बेला कहाँ गयो होला त? यिनको धैर्य कहाँ हरायो होला त? यिनी साँच्चै बुद्धि नभएर पति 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 भनेकी होलिन् त भन्दा हेर्नु, जति नै विद्वान भए पनि, जति नै ज्ञानी भए पनि, जति नै धैर्यशाली भए पनि कहिले कहिले हामीले गरेको अपराधको कारणले गर्दा हाम्रो वाक्य बिगारिदिन्छ। हजुर, तपाईँ धेरै धैर्य गर्नुहुन्छ, धेरै संयम गर्नुहुन्छ, धेरै तपाईँले चाहिँ तरिका लगाउनुहुन्छ र पनि तपाईँबाट कुनै अपराध रूपी पाप छन् भने त्यो पाप बोल्छ के पाप बोल्छ। आज यो नारी बोलेकी होइनन् अरे, यी नारीले त पति खोजेकी हुन्। चारचोटि पति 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 चाहिँ कहाँबाट निस्क्यो त भन्दा यिनको पापले निकाल्यो अरे, यिनको पापले बोलेको अरे। कुन पाप त? कुन पापले गर्दा यिनलाई चारचोटि पति पति अरू भन्न आयो त? हे भोले बाबा, मलाई एउटा राम्रो पति दिनुहोस् भनेर भनेको भए नि हुन्थ्यो। चारचोटि अरू पति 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 भनेर पाँचवटा पति हुनुको कारण के त भन्दा यिनको पाप बोल्यो अरे। कुन पाप बोल्यो त भन्दा शिवजी भन्दै हुनुहुन्छ, नानी तिमीले अब मागिहाल्यौ, मैले तिमीलाई वर दिइसकेँ। मास्तु तेस्मिन् भवे भीरु भव्यम तत्पर जन्मनि। हे भीरु, हे डराएकी नारी, अब हेर तिम्रा पाँचवटा पति त अवश्य हुनेछन्। हे भीरु, हे नानी, तिमीलाई मैले दिएको पतिको सुख, हे भीरु मैले तिमीलाई दिएको जुन पतिको सुख छ त्यो तिमीलाई अवश्य प्राप्त हुनेछ। यो जन्ममा नभए पनि अर्को जन्ममा तिमीले पाउनेछौ। के भयो त नि तिमीलाई पाँचवटा पति मिल्नेछन्। यो जन्मको पतिको सुख पनि भोग, अर्को जन्मको पतिको सुख पनि भोग, तिमीलाई पाँचवटा पति मिल्नेछन्, आनन्द हुनेछ। एउटा पति नपाएर दुखी भएकी छौ, पाँचवटा पति तिमीलाई मिल्ने भए अर्को जन्ममा तिमीले पाँचवटा पति पाउनेछौ। अर्को जन्ममा तिमी अरू जस्तै पेटमा बसेर 9 महिना गर्भमा बसेर तिम्रो जन्म हुने छैन। तिमी अयोनिजा अग्निबाट जन्म हुनेछौ। अग्निबाट जन्म हुनेको भएको भएर तिम्रा पाँचवटा पति भए पनि तिमी बिटुली हुने छैनौ। त्यही भएर पाँचवटा पत्नी हुँदा पनि द्रौपदी चाहिँ जहिले पनि कन्या नै भइन्। अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरी तथा आगो जुठो हुन्न अरे के। आगो जति जे जे जलाए पनि, जे जे डढाए पनि आगो आगो नै हो। बुझ्यौ नि? तिमी आगोबाट, अग्निबाट उत्पन्न हुनेछौ। तिम्रो अर्को जन्ममा तिम्रा पाँचवटा पति हुनेछन्। ती पाँचवटा पतिबाट तिमीले सुख पाउनेछौ। मैले आशीर्वाद त दिइहालेँ, त्यस कारणले गर्दाखेरि पाँचवटा पति तिमीलाई अवश्य प्राप्त हुनेछ। पाँचवटा पतिसँग भोग भोगेर तिमी वैकुण्ठमा जानेछौ, किनकि मेरो प्रिय पाँचवटा पतिलाई भोगेर तिमी वैकुण्ठमा जानेछौ। अब तिम्रो मुखबाट फुस्किहाल्यौ नानी, पति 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 भनेर तिमीले मुखबाट फुस्कालिहाल्यौ। तिम्रा पाँचवटा पति त हुन्छन् हुन्छन्, तिमीले खोजेको एउटा पति हो, चारवटा पति चाहिँ तिम्रा पापले बोलायो तिमीलाई। कुन पापले त भन्दा मेरै मूर्ति हुनुभएका दुर्वासा ऋषि तिम्रा आश्रममा आउनुभएको थियो। दुर्वासा मेरै स्वरूप हुनुहुन्छ। तिम्रा आश्रममा आएर तिमीलाई पुरुषोत्तम मास महात्म्यको बारेमा राम्रोसँग बताउनु भएको थियो। तिम्रा घमण्डले, तिमी विद्वान छेउ भन्ने घमण्ड तिमीलाई लाएर तिम्रो अभिमानले के गर्यौ? अभिमानले उम्लिएर तिमीले के गरिदियौ? ब्रह्म तेजले युक्त हुनुभएका दुर्वासाको वचनलाई तिमीले टेरपुछेर लाइनौ। दुर्वासाको वचनलाई तिमीले तिरस्कार गरिदियौ। दुर्वासाले दिएको त्यत्रो उपदेशलाई तिमीले माडमुड पारिदियौ। त्वया गर्भातिरेकेण ब्रह्म तेज प्रमर्दितम। त्यस्ता दिव्य दुर्वासाले तिमीलाई कति राम्रो उपदेश दिनुभएको थियो। गोलोकवासी कृष्णले पनि आफ्नो सर्वस्व मान्नुभएको, आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गर्नुभएको पुरुषोत्तम महिना जस्तो दिव्य महिना तिमीलाई उपदेश गर्नुभएको थियो। प्यारो पुरुषोत्तम महिनाको बारेमा तिमीलाई व्रत गर भनेर भन्नुभएको थियो। मैले, ब्रह्माजीले, स्वयं विष्णुले शुद्ध सबैले मान गरेको पुरुषोत्तम महिनालाई तिमीले तिरस्कार गर्यौ, तिमीले दुर्वासाको आज्ञालाई नाघ्यौ। हे मूर्ख लड्की, हे मूर्ख केटी, हे मूर्ख नारी, त्यो पुरुषोत्तम महिला तिमीले पुजिनौ, त्यसको तिमीले व्रत गरिनौ। हे ब्राह्मणकी छोरी, हे ऋषि पुत्री, त्यस कारणले गर्दा त्यो पुरुषोत्तम महिनाको तिरस्कार गरेको भएर घरमा आएका महात्माहरूले दिएको दिव्य उपदेशलाई हस् हजुर, हजुरले भन्नुहुन्छ भने स्वामीजी, हजुरले भनेको मेरा लागि भलै त होला नि, हजुरले के फाइदा खाएर मलाई केही भनेर र पनि मेरो कल्याण सोचेर हजुरले मेरा लागि राम्रो कुरा बताउनु भएको हो, जय हो प्रभु भनेर हजुरले शिरोधार्य गरेर तिमीले त्यसलाई मान्नुपर्ने थिएन। तिमीले नमानेर त्यसलाई तिमीले तिरस्कार गर्यौ। त्यो तिरस्कार गरेका कारणले गर्दा पुरुषोत्तम महिनाको अपहेलना गरेका गर्दा गर्दा तिमीलाई पाप लाग्यो। त्यही पापले बोल्यो। तिमीले एउटा पति माग्न खोजेकी हौ, चारवटा पति त्यही पुरुषोत्तम महिनाको अपराध गरेको भएर तिम्रा चारवटा पति हुने भए। तिम्रो मनोरथ उल्टो भइदियो। तिम्रो मनोरथ एउटा राम्रो पति होस् भनेर सोचेकी थियौ, त्यो पतिसँग भोग गराउँला भनेकी थियौ, पुरुषोत्तम महिनालाई खण्डन गरेको भएर समासो न त्वया मूढे पूजितो लोक पूजित अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। त्यही भएर तिम्रा अवश्य पाँचवटा पति हुनेछन्। पुरुषोत्तम महिनाको जसले अपमान गर्छ भन्दै हुनुहुन्छ, शिवजी भन्दै हुनुहुन्छ, पुरुषोत्तम महिनाको जसले अपमान गर्छ त्यसका सारा मनोरथ उल्टो भएर जानेछन्, कहिल्यै पनि त्यसले सुख पाउने छैन। पुरुषोत्तम महिनाका भक्तहरू नै परम भक्त हुन्। जसले पुरुषोत्तम महिनाको राम्रोसँग आराधना गर्नेछन् ती छोरा नाति धनधान्यले परिपूर्ण हुनेछन्। जसले पुरुषोत्तम महिनाको तिरस्कार गर्नेछन्, अपमान गर्नेछन्, तिनीहरूको मनोरथ उल्टो हुनेछ, तिनले कहिले पनि सुख पाउने छैनन्। हामी सबै देवताहरूले पुरुषोत्तम महिनाको, हामी देवताहरूले त पुरुषोत्तम महिना आयो भने व्रत गर्न खोज्छौँ। हामी देवताहरू त पुरुषोत्तम महिना आयो भने बेला बेलामा धरतीमा आएर तीर्थमा गएर स्नान गर्छौँ। परत्रेह भवाम सिद्धिम याता यास्यन्ति यान्ति च वयम सर्वेपि गिर्वाण पुरुषोत्तम सेविन। भगवान पुरुषोत्तमलाई अति मन परेको महिना हो। पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम पूजाआजा गर्नाले गोलोकवासी भगवान पुरुषोत्तम अति प्रसन्न हुनुहुन्छ। नियम पालन गर्नुपर्ने पुरुषोत्तम महिनालाई हे सुमध्यमे, रूपले त तिमी राम्री छौ, कम्मर पनि तिम्रो राम्रो छ, हेर त तिमीले पुरुषोत्तम महिनाको तिरस्कार गरेको हो कि होइन? जाओ मलमास भनेकी हो कि होइन तिमीले? दुर्वासा ऋषिले तिमीलाई पुरुषोत्तम मासको बारेमा वर्णन गर्दाखेरि जाओ मलमास पनि भनेर भनेकी हो कि होइनौ? त्यस कारणले गर्दाखेरि हेर, तिमीले गर्न नपर्ने काम गर्यौ। मलमासलाई पुरुषोत्तम महिनालाई मलमास भन्यौ, व्रत आदि गर्नुपर्ने थियो गरिनौ। तिमीले तर्क गर्यौ, वाद विवाद गर्यौ। महात्माहरूको बोलीमा वाद विवाद गर्ने होइन, तर्क गर्ने होइन, उचित अनुचितको चर्चा गरेर तर्क गर्न हुँदैन। तिमीले के गर्यौ? अत्युत्कटानां महतां वचो मिथ्या कथम वद अनुनेया हि मुनय सदसदात् बदवादिनः। तर्क भन्ने कुरा गर्ने नै होइन। आफूभन्दा ठुला व्यक्तिले केही ज्ञान दिए भने, आफूभन्दा ठुला व्यक्तिले केही उपदेश दिए भने पक्कै पनि अनुभवले दिएका होलान्, पक्कै पनि केही जानेर दिएका होलान्, पक्कै पनि हामीभन्दा धेरै भोटो फडाएका छन्, पक्कै पनि केही न केही काम लाग्छ भनेर हस् हजुर हस् हजुर भनेर आफूले विचार गर्ने हो, मनन गर्ने हो। हस् भन्न छोड्न हुन्न, यस्तो कहाँ हुन्छ, यसरी कसरी हुन्छ भनेर वाद विवाद गर्न हुँदैन। वाद विवाद गर्यौ भने आफैलाई घाटा लाग्छ। हाम्रो स्वामीजी एउटा कथा सुनाउनुहुन्थ्यो, बाआमासँग वाद विवाद गर्यो भने, आफूभन्दा ठुला मान्छेसँग वाद विवाद गर्यो भने घाटा लाग्छ भनेर। एउटा बुढाबुढी घरमा बस्ने, एउटा छोरो पाएका, बुढाबुढी एउटा छोरो, अनि छोरो टाठो, अति टाठो, कोही कोही धेरै टाठो हुन्छन् नि, लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ 17 बल्ड्याङ भन्छन् नि, 2-3 बल्ड्याङ होइन, 16-17 बल्ड्याङै भए धेरै बाठो भयो भने। यिनको छोरो साह्रै बाठो, मेरो छोरो त खुब बाठो छ, खुब बाठो छ भने बाआमा पनि खुसी, बाठो छ, ए बाठै त राम्रै त हो नि यति भनेको भन्ने, बाटो खुसी हुने अझ होइन। बाआमा बुढाबुढी बस्थे, छोरो पढ्न पठाए, बनारस गएर पढेर आएछ। के पढेर आएछ भन्दा तर्क विद्या पढेर आएछ। जेमा पनि तर्क लगाइदिने, जेमा पनि तर्क लगाइदिने। आमालाई अगाडि भेट्छ अरे, आमा यो के हो भन्नु भन्छ अरे, बाबु फुल हो, होइन आमा यो माटो हो भन्छ अरे, माटो हो आमा यो माटो भन्छ अरे। अनि माटो सिद्ध गरिदिन्छ। अब तर्क पढेर आएको तर्क, हेर्नु आमा पहिला माटो थियो, पञ्चतत्त्वले बनेको वस्तु हो यो, यहाँभित्र पानी पनि छ आमा, हेर्नु त गिलो गिलो भयो कि भएन, यो माटो पनि छ आमा, यहाँ पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्व छ यहाँ आमा, खासमा माटो हो आमा भन्छ अरे। जे देखाए पनि जे भन्यो त्यसको उल्टो माटो भन्छ। अनगै भन्छ आमा यो पानी हो भन्छ, आमा यो के हो, यो काँक्रो हो बाबु, होइन आमा यो पानी हो, यो पानी हो, यहाँभित्र 80% पानी हुन्छ आमा, निचेर देखाइदिउँ, यसलाई पानी भन्नुपर्छ आमा।
यो त यसो आकार बनेको मात्रै हो, पानीले एउटा रूप धारण गरेको आमा भन्छ, तर्क गर्छ। ए बा मेरो छोरो त के भएछ के भएछ, माको वाद विवाद गर्ने भएछ भन्छन् अरे आमा सोझी मरी होइन। एक दिन बिचरा आमा मेलामा गयो कि छोरो घरमा थियो। आमा मेलामा गयो कि छोरो घरमा थियो। मेलामा गाउँघरमा के हुन्छ, मेला गइसकेपछि अर्नी खान दिन्छन्, नास्ता खान दिन्छन्, केही दिन्छन्। आमाको जात आधा पोका पटुकामा बाँध्ने, आधा खानेर आउने हो के अरे। घर पुग्दा केटाकेटीले पटुका फकाउँछन् भनेर लड्डु बाँडेर छन्। त्यति बेला 5वटा लड्डु बाँडेका मेलामा। आमाको पालो 3टा लड्डु खाएर पानी खाएर काम गरिन्, 2टा लड्डु राखिछन् थपक्क। घर आइन्। घर आइसकेपछि अनि बाबु भनेर बोलाइन्। छोरो आयो, हेर त बाबु तँलाई मैले लड्डु ल्याइदिएछु भनेर भनिन्। 2टा लड्डु हातमा दिइन्। अब यो मोरो जेमा नि वाद विवाद गर्ने, जेमा नि तर्क गर्ने। आमा के हो यो लड्डु हो, लामा भन्नु यहाँ कतिवटा लड्डु छ भन्यो अरे। बाबु 2टा छ। होइन आमा यहाँ 3टा छ भन्छ अरे। होइन आमा यहाँ 3टा छ भन्छ केटो। आमा बिचारी 2टा लड्डु ल्याएको, छोरो मोरो 3टा छ भन्छ। माको वाद विवादी तार्किक रहेछ छोरो, 3टा छ भन्छ। कसरी बाबु 3टा? ल हेर्नु आमा, पहिला उठा, यो कतिवटा? एउटा। यो कतिवटा? 2टा। एउटा र 2टा जोड्दा कति भयो? 3टा भन्छ अरे। फेरि आमा जिल्ल पर्छिन्, 2टा छ लड्डु, 3टा भन्छ यो मोरो, होइन? जिल्ल पर्छिन्। बाबु तेरालाई लड्डु ल्याइदिएको के लड्डु खाना भन्दा पखाना आमा, ल भन त यहाँ 2टा छ कि 3टा छ भन्छ। आमा 2टा, होइन कि आमा 3टा भन्छ, होइन कि आमा 3टा भन्छ। हेर आमा यो एउटा, यो 2टा, एउटा र 2टा कति भयो? 3टा भयो। यही लड्डुलाई आमा थाहा छ तिमीलाई, मैले 5वटा नि बनाइदिन्छु भन्छ। अनि बाउ टुप्लुक्क आइपुगे, कता गएका रहेछन्। के भयो बा भनेको, बा हेर्नु त यहाँ कतिवटा लड्डु छ। बाले 2टा छन्। होइन बा 3टा छन्। यो केटो दुःख पाउने भयो भन्यो अरे बाले, यो केटोले दुःख पाउने भयो। बाआमाले भनेको कुरा खुरुक्क मानेर कुप्लुक्क खान नजान्ने छोराछोरीले माको दुःख पाउँछन्, यसको मेसो मैलो मैले दुःख पाउने देखेँ। बाउले बुझिहाले के अरे यसले दुःख पाउँछ, अब यसले यस्तै पतर पतर गरेर दुःख पाउने भयो। आफूभन्दा ठुला बडाले भनेको कुरा त हस् भनेर मानेर कपक्क खान पर्ने, यसले दुःख पाउने भयो। बाबु कतिवटा छ अरे लड्डु यहाँ भन्यो अरे बाउले। बा 3टा छ। ए हो है, एउटा बाले कुप्लुक्कै खाए, एउटा आमाको मुखमा पुक्लुक्कै हालिदिइहाले। बाबु तेस्रो लड्डु चाहिँ त खा है भने बा हिँडे। बाबु अघिदेखि 3टा कि 3टा गरेर बसिया थिइस्, एउटा मैले खाएँ बा, एउटा तेरी आमाले खाई, त्यो तेस्रो लड्डु जुन 3टा भनेको थिएँ त्यो तँ खाए। केटो जिल्ल, हे भगवान् कति राम्रो लड्डु थियो, वार्ता नगरिकन कप्लक्कै खाए दुइटै मेरो भागमा पर्थ्यो भन्छ केटो। धेरै बाटो भएको लड्डु सुइकियो बुझ्नुभयो नि। त्यही भएर वाद विवाद गर्ने होइन अरे, आफूभन्दा ठुला व्यक्तिहरूसँग तर्क वितर्क गर्ने होइन। धेरै तर्क वितर्क धेरै वाद विवाद गरियो भने लड्डु हराउँछ। त यहाँ पनि शिवजीले के भन्नुभयो, तिमीले वाद विवाद गर्यौ, तर्क विमर्श गर्यौ, हे कल्याणकारी उपदेशको कुरालाई तिमीले अनुकरण गरिनौ, महात्माहरूले दिएको मुनिहरूले दिएको उपदेशलाई अनुकरण गर्नुपर्छ, उत्कृष्ट मान्नुपर्छ। ती महात्माहरूले दिएको कुरा झुटो हुन सक्छ र? अनुनेया हि मुनय सद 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 सदा बदवादिन। थपक्क तिमीले उहाँले भनेको मानेको भए सबै कुरा तिमीलाई प्राप्त हुन्थ्यो। पुरुषोत्तम महिनाको अपमान गरेको तिमीले अपचार पनि तिमीलाई लाग्थेन। यसरी बोल्दा बोल्दै सम्झाउँदा सम्झाउँदै नीलकण्ठ भगवान त्यहीँबाट अन्तर्धान भइदिनु भयो। हेर्दा हेर्दै भगवान त बिलाउनु भयो। अब त ल हेर्नु, मृगको बथानबाट छुटे झैँ एक्ली भइन् यी महिला, यी नारी। लौन नि ठुलो गल्ती भयो। सुतजी भन्नुहुन्छ, शशाङ्क लेखाङ्कित भाल देशे सदा शिवे शैव दिशं प्रयाते चिन्ता बबादे मुनिराज कन्याम हत्वा यथा वित्रहणं मुनिसा। यसरी भन्दा भन्दै चन्द्रमाको रेखाले सुशोभित निधार हुनुभएका सदाशिवजी उत्तर दिशामा कैलाशतिर जानुभयो। यो महिलालाई त, यो नारीलाई त पर्नु पिर पर्यो, लाउन नि फ्याट्टै 5वटा पति पाउने भए, त्यो पनि यो जन्ममा होइन अर्को जन्ममा पाउने भए भनेर अत्यन्त चिन्ता गरेर खिन्न भएर यी नारी आफ्नो आश्रममा बस्न थालिन्।
त्यसपछि के भयो त? शिवजी जानुभयो, अनि यो नारीले के गरिन् त? साँच्चै यिनको यही जन्ममा 5वटा पति भए कि अर्को जन्ममा भए त भनेर नारदजीले नारायण ऋषिसँग सोध्नुभएको। अब त्यो त्यसपछि के के भयो? शिवजी गइहाल्नुभयो। यी नारी बिचरा खिन्न भएर थचक्कै आँगनमा बसिन्, टाउकोमा हात समातिन्, लौ न नि मैले त ठुलो गल्ती गरेछु भनेर पिर मानिन्। अनि त्यसपछि के गरिन् त? कता गइन्? फेरि शिवजीलाई फकाउन गइन् कि फेरि बिहा गरिन् कि के भयो त भन्नु न भन्नु भनेर नारदजीले नारायण ऋषिसँग सोध्नुभएको। त्यो कुरो त अर्को अध्यायमा बताएको छ, 12 अध्यायमा। एकादश अध्यायमा यति नै कुरो बतायो। अब 12 अध्यायको कथा त अब आज भन्ने कुरो भएन के अरे, भोलि भन्नु पर्यो। के आराम नारदजी भन्नुभएको हुन्छ त नि, हजुरलाई पनि गाह्रो भएको छ, अब आराम गर्नु त नि भयो त नि भन्नुभयो नारदजीले। अब भोलि अब ती नारीले के गर्छिन्, के भन्छिन्, त्यसपछि के के हुन्छ भन्ने कुरा उता नारायण ऋषिले भोलि सुनाउने रे। मैले पनि भोलि हजुरहरूलाई द्वादश अध्यायमा बाँकी के के भए भन्ने कुरा भोलि सुनाउँला भन्दै आजको प्रसङ्ग, आज एकादश अध्यायको पुरुषोत्तम मास महात्म्यको यो पवित्र प्रसङ्गलाई आज श्रवण गराएँ। आजको आशय बुझ्नुभयो नि। घोर तपस्या गरिन्, शिवजी प्रकट भएर आउनुभयो। आत्तिएको तालमा मलाई पति दिनु, पति दिनु, पति बाहेक केही पनि चाहिएन, पति मात्रै मेरो इच्छा थियो, पति नै मैले यहीका लागि गरेको र 5वटा पति फुस्काइन्। गुरु भनेका महान व्यक्तिहरू भने कम्प्युटर जस्ता हुन्छन् के अरे। उदाहरण मैले दिइहालेँ, मोबाइललाई ए फलानो आज जमाना कस्तो आउँछ थाहा पाइहाल्नु भयो के अरे, भोलि पर्सि टाइप साइप केही गर्नु पर्दैन, मोबाइल केही गर्नु पर्दैन, ए मोबाइल त्यो तारा पौडेललाई 5000 रुपियाँ हालिदिए त भनेर भन्ने बित्तिकै उसले गुटुङ्गै हालिदिन्छ। बुझिस् नि, 5000 5000 भन्दा त 3चोटि 5000 गइसक्यो। त्यस्तो जमाना आउँछ भोलि पर्सि, होइन? त्यो बहुत विचार गरेर बोल्नुपर्छ, विचार गरेर बोल्नुपर्छ। फ्याट्टै बोलिहालिन्, फ्याट्टै 5वटा पति हुने भयो। प्रसङ्ग बुझ्नुभयो। महान व्यक्तिसँग बोल्दा विचन पुऱ्याएर बोल्नुपर्छ। पुरुषोत्तम मास महात्म्यको अपमान गरेको भएर पनि पाप बोल्यो। कहिले कहिले बोल्दिनँ भन्दा भन्दै पनि बोलिन्छ नि केही केही कुरा, बोल्नै खोजेको होइन कि कहाँबाट फुस्कियो फुस्कियो भन्छौँ नि हामीले, पाप फुस्किएको के को हामी फुस्किने, पाप फुस्किन्छ। तर विचार गर्नुपर्छ, त्यस्तो गर्छु त मैले सोचेकै होइन, के भयो भयो भन्छन् मान्छेले, के हुनु नि, पाप फुस्कियो, गएर ठोकिदियो। आफूले नकुटम कुटम भन्दा पनि हात त उठाउँदिनै भनेको हो के, ड्याङ्गै उठाइछु, पापभित्र पसेर ठोकिहाल्छ। तर पापबाट पनि बच्नुपर्छ। पुरुषोत्तम महिनाको अपराध गएर मुखमा बसेर पति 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 भनिदियो। आखिरमा 5वटा पति हुने भए, शिवजी जानुभयो, दुःख पाएर थपक्क बसेको कथा आज 11 अध्यायमा हजुरहरूलाई श्रवण गराएँ। 12 अध्यायको कथा लिएर भोलि बिहान फेरि हजुरहरूका सामुन्ने उपस्थित हुनेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, अरूहरूलाई पनि कथा सुन्न प्रेरित गर्नुहोला। पुरुषोत्तम महिनामा दान तीर्थ व्रत पुण्य गर्दै गर्नुहोला, धेरैभन्दा धेरै भगवानको भजन गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहे। सबैको जय होस्, सबैको मङ्गल होस्। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम। जय श्रीमन्नारायण।